नरिवल एउटा यस्तो फल हो जुन हरेक मौसममा उपलब्ध हुन्छ। नरिवलमा यति धेरै पोषक तत्त्वहरू हुन्छन् कि जसले तपाई लगायत गर्भस्थ शिशुको शारीरिक तथा मानसिक स्वास्थ्य मजबुत बनाउन मद्दत गर्छ। नमस्कार, ज्ञान सागर स्टुडियोमा तपाईहरुलाई हार्दिक स्वागत छ। आज हामी प्रेग्नेन्सीमा सुक्खा नरिवल खाँदा के कस्ता फाइदाहरू हुन्छन् भन्ने विषयमा एकदमै महत्त्वपूर्ण जानकारीका साथमा उपस्थित छौँ। यदि तपाई प्रेग्नेन्सीमा नरिवल खानुहुन्छ भने यो भिडियो तपाईका लागि एकदमै महत्त्वपूर्ण छ, किनकि नरिवल कति खाँदा फाइदामन्द हुन्छ, यसका फाइदा र बेफाइदाहरू के कस्ता छन्, किन गर्भावस्थामा नरिवल खान आवश्यक छ भन्ने विषयमा आजको भिडियो केन्द्रित छ। त्यसैले भिडियो पुरा हेर्नुहोला। यदि तपाईलाई हाम्रो यो जानकारी उपयुक्त लागेमा भिडियोलाई लाइक गर्नुहोस्, साथै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न पनि नछुटाउनुहोस् है। अब सबैभन्दा पहिले नरिवलमा पाइने पोषक तत्त्वका विषयमा जानौँ। सुक्खा नरिवलमा calcium, iron, protein, phosphorus, omega 3 fatty acid, magnesium, vitamin C, fibre, antioxidant जस्ता एकदमै आवश्यक न्युट्रिएन्ट्सहरू पाइन्छन्। त्यसैले प्रेग्नेन्सीमा सुक्खा नरिवल खान एकदमै आवश्यक हुन्छ। यदि तपाईलाई सुक्खा नरिवल खान मन लाग्दैन भने नरिवलबाट विभिन्न परिकार बनाएर पनि खान सक्नुहुन्छ वा नरिवल विभिन्न परिकारमा मिसाएर पनि खान सक्नुहुन्छ। जस्तो कि सुक्खा नरिवलको लड्डु बनाएर खान सक्नुहुन्छ, खीर वा हलुवामा मिसाएर खान सक्नुहुन्छ, त्यत्तिकै नरिवलको सानो सानो टुक्रा बनाएर खान सक्नुहुन्छ वा नरिवल र मिसिरी मिसाएर पनि खान सक्नुहुन्छ। जसरी हुन्छ प्रेग्नेन्सीमा नरिवल चाहिँ खाने गर्नुहोस्। अब प्रेग्नेन्सीमा सुक्खा नरिवल खाँदा हुने फाइदाहरूतर्फ लागौँ। नम्बर 1, सुक्खा नरिवल एउटा यस्तो फल हो जसले प्रेग्नेन्सीमा रगतको कमी हुन सक्ने समस्याबाट टाढा भगाउँछ, अर्थात् होमोग्लोबिनको लेभल मेन्टेन गर्न मद्दत गर्छ, एनिमिया हुन दिँदैन। यसको मतलब यदि तपाईँ दैनिक सुक्खा नरिवल खानुहुन्छ भने तपाईँको प्रेग्नेन्सी हेल्दी रहन मद्दत गर्छ। नम्बर 2, सुक्खा नरिवल खाँदा तपाईँ र तपाईँको शिशुको हड्डी मजबुत बनाउन मद्दत गर्छ। बोन डेभलपमेन्ट एकदमै सही ढङ्गले बनाउन हेल्प गर्छ, किनकि यसमा क्याल्सियम सही मात्रामा हुन्छ। नम्बर 3, सुक्खा नरिवलमा भरपुर मात्रामा एन्टिअक्सिडेन्ट हुने भएकोले यसले गर्भवती महिलाको इम्युन सिस्टम, रोगसँग लड्ने क्षमताका साथै हार्ट हेल्थ पनि मजबुत बनाउन मद्दत गर्छ। नम्बर 4, यदि तपाईँ प्रेग्नेन्सी टाइममा सुक्खा नरिवलका साथमा थोरै मिसिरी मिसाएर खानुहुन्छ भने वा नरिवल मिसिरी खानुहुन्छ भने तपाईँको गर्भस्थ बच्चाको कपाल, छाला एकदमै राम्रो बनाउन मद्दत गर्छ, अर्थात् बच्चा सुन्दर बनाउन हेल्प गर्छ। नम्बर 5, सुक्खा नरिवलमा एकदमै राम्रो मात्रामा फ्याट पाइने भएकोले यसले तपाईँको प्रेग्नेन्सीमा बन्न सक्ने स्ट्रेच मार्क बन्न दिँदैन वा स्ट्रेच मार्कको सङ्ख्यामा कमी ल्याउँछ, अर्थात् यसले स्किनको इलास्टिसिटी बढाउन मद्दत गर्छ। नम्बर 6, सुक्खा नरिवलमा फाइबर पनि राम्रो मात्रामा हुने भएकोले यसले पाचन प्रणालीलाई सुधार्न मद्दत गर्छ, अर्थात् कब्जियतको समस्यामा गुणकारी हुन्छ। नम्बर 7, नरिवल खाँदा पिसाब बढी बन्छ र इन्फेक्सन फैलाउन सक्ने ब्याक्टेरिया बाहिर निकाल्न हेल्प गर्छ, अर्थात् प्रेग्नेन्सीमा देखिन सक्ने युरिन इन्फेक्सनको समस्यामा पनि एकदमै बेनिफिसियल हुन्छ। नम्बर 8, सुक्खा नरिवलले प्रेग्नेन्सीमा हुने एसिडिटी, भोमिटिङ, मुड स्विङ जस्ता समस्यामा पनि राहत दिन्छ। नम्बर 9, गर्भावस्थामा धेरै गर्भवतीहरूलाई हातखुट्टा दुख्ने, सुन्निने समस्या पनि भइरहेको हुन्छ। यदि तपाईँ हरेक दिन सुक्खा नरिवल खानुहुन्छ भने तपाईँलाई यो समस्याबाट छुटकारा पाउन मद्दत गर्छ, अर्थात् सुक्खा नरिवल हातखुट्टा दुख्ने, सुन्निने समस्यामा फाइदामन्द हुन्छ। नम्बर 10, नरिवल खाँदा तपाईलाई भरपूर मात्रामा इनर्जी मिल्छ वा तपाई इनर्जेटिक फिल गर्नुहुन्छ। यी त भए नरिवलका फाइदाहरू। अब प्रश्न उठ्न सक्छ, एक दिनमा कति नरिवल खाने त? तपाईले एक दिनमा 40 ग्राम वा एउटा सानो नरिवलको टुक्रा खान सक्नुहुन्छ, जुन एकदमै फाइदाकारी हुन्छ। तर धेरै भने नखानुस् है। धेरै खाँदा यसले तपाईलाई बेफाइदा पनि पुर्याउन सक्छ, किनकि जुनसुकै कुरा यदि आवश्यकता भन्दा बढी भयो भने त्यसले गर्ने भनेको बेफाइदा नै हो। त्यसैले दैनिक खानुहोस्, तर एक दिनमा सानो टुक्रा मात्र। नरिवल तपाईले जुनसुकै समयमा पनि खान सक्नुहुन्छ, तर सुत्नुभन्दा ठिक अगाडिको समयमा खानुभयो भने अझ धेरै गुणकारी हुन्छ। अर्थात् तपाईको शरीरमा गुड कोलेस्ट्रोलको मात्रा बढाउन मद्दत गर्छ, साथै हार्ट प्रब्लमको समस्यामा पनि राहत दिन्छ। त्यसैले गर्भावस्थामा तपाईले सुक्खा नरिवल दैनिक खान नबिर्सनुहोस्। तर यदि तपाईलाई नरिवलमा एलर्जी छ भने बल गरी गरी भने नखानुहोस्। जे खाँदा आफूलाई सजिलो हुन्छ त्यही खानुहोस्, तर हेल्दी खानेकुरालाई मात्र प्राथमिकता दिनुहोस्। अत आज हामीले प्रेग्नेन्सीमा सुक्खा नरिवल खाँदा हुने फाइदाहरू प्रस्तुत गर्यौं। तपाईलाई हाम्रो यो प्रस्तुति कस्तो लाग्यो? कृपया सल्लाह, सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला। र हाम्रो च्यानल ज्ञान सागर स्टुडियोलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न पनि नछुटाउनुहोला, किनभने हाम्रो प्रमुख उद्देश्य भनेकै तपाईको प्रेग्नेन्सी हेल्दी बनाउनु हो। भिडियो पुरा हेर्नुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद।